म यतिखेर माथिल्लो डोल्पा साबिकको भिजेर गाविसको आज यो भिजेरदेखि फोत गाउँ जानेको यो सेकेन्ड पासमा छु। यो समुद्र सतहदेखि ठ्याक्कै यति छ भनेर त मलाई थाहा छैन, तर यो भिजेर गाउँ 4000 छ भने लगभग त्यहाँबाट हामी 2-3 किलोमिटर माथि छौँ। लगभग लाग्छ मलाई 5000भन्दा माथि, 5800, 5500, 5800को हाराहारीमा यो हाई उचाइ हुनुपर्छ भन्ने मैले बुझेको छु। हामी चाहिँ दुनैबाट हिँडेको आज चाहिँ आठौँ दिन हो। आठौँ दिनमा हामी यो फोत गाउँमा गएर बास बस्नेछौँ भने नौौँ दिनमा हामी त्यस पछाडि हामी कु गाउँ हुँदै यो साबिकको सालनाङ गाविस, अहिलेको से फोक्सुन्डो गाउँपालिकाको सालनाङ गाविस हुँदै हामी धोतराप, डोल्पा बुद्धको धोतराप हुँदै हामी फेरि दुनै फर्किनेछौँ। हाम्रो यात्रा यसरी नै भइरहेको छ। तपाईँहरूलाई यस्तै यात्राका विभिन्न हिमाल, पहाड, खोला नाला, थुप्रै रमाइला दृश्यहरू देखाउने हामी प्रयास गर्नेछौँ। यो चाहिँ फोत गाउँ जाने बाटो हो। हामी 2 घन्टाको ओह्रालो आइसके पछाडि यस्तो ठाउँ कर्णाली नदी तरेर फेरि यसरी त्यो माथि हो, त्यहाँ चाहिँ फोत गाउँ छ भन्ने छ। म यतिखेर से फोक्सुन्डो गाउँपालिका अन्तर्गत यो साबिकको भिजेर गाविसको यो फोत गाउँमा पुग्दैछु। यो तल तपाईँले देखिरहनु भएको दृश्यमा यो बगिरहेको कर्णाली नदी हो। अब हामी डोल्पाको सदरमुकाम दुनैबाट से फोक्सुन्डो गाउँपालिका साबिकको भिजेर गाविसको फोत गाउँ पुग्नको लागि आज आठौँ दिनमा हामी यो स्थान पुगेको छु। अहिले बेलुकाको करिब 6 बजिसकेको छ। अझै हामी 2-3 घन्टाको स्ट्रेट सिधा उकालो चढेपछि मात्र यो फोत गाउँ भेटिन्छ, जहाँ थोरै बस्तीहरू छ। यो बस्ती र भूगोलले गर्दाखेरि यहाँका जनताहरूले राम्रोसँग स्वास्थ्य, शिक्षा, यातायात, सञ्चारको सुविधाबाट यहाँका जनताहरू वञ्चित छन्। इभन हामी पनि अहिले फोन कन्ट्याक्ट विहीन अवस्थामा छौँ। यसरी यहाँको जनताहरू, यहाँको मानिसहरू बसिरहेका छन् भने राज्य सरकार कता छ भन्ने कुरा यहाँका जनतालाई कुनै कुरा पनि अनुभूत भएको छैन। त्यसैले पक्कै पनि अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारले पनि यस्ता दूर दराजमा रहेका बस्तीहरूको पक्कै पनि यहाँका जनताका आधारभूत कुराहरूको आवश्यकताहरूलाई पक्कै पनि मध्यनजर गर्दै यहाँका जनताहरूले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सुविधाहरू उपलब्ध गराउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। डोल्पाको सदरमुकाम दुनैदेखि आज आठौँ दिनको यात्रामा हामी डोल्पाकै से फोक्सुन्डो गाउँपालिका अन्तर्गत साबिकको भिजेर गाविसको खोत गाउँमा हामी पुग्दैछौँ। आज यो तपाईँले दृश्यमा देखिरहनु भएको छ, यो कर्णाली नदी तरेर हामी खोत गाउँमा जान्छौँ। खोत गाउँ पुग्नको लागि अझै 2-3 घन्टाको उकालो हिँड्नुपर्ने हुन्छ। यो गाउँलाई हिमाल पारीको गाउँ भनेर पनि चिनिन्छ। त्यसैले तपाईँलाई अब हामी यो गाउँको बसोबास, गाउँको अवस्था, स्थिति र गाउँलेहरूको दैनिकी कसरी चलिरहेको छ भन्ने विषयमा हामी तपाईँलाई पक्कै पनि देखाउनेछौँ।